सत्तापक्षले भने हिजोकाले दल फुटाउन यो गरेका थिए, हामीले चाहिँ शीघ्रातिशीघ्र फास्ट ट्र्याकबाट काम गर्नको लागि यो गरेको भन्ने कुरा निकाले। मेरो विचारमा चिदो 1200 हुन्, ती 1200ले चाहिँ नैतिक दृष्टिकोणले नै राजीनामा अगाडि बढाएको भएदेखि सबभन्दा राम्रो हुन्थ्यो। अब अहिले अदालतको कुरा पनि यहीँ नै आउँछ, किनभने जो सपना प्रधान लगायतको पुरानो टिम हो, त्यो टिमले यो 1200 जो नियुक्ति गैर संवैधानिक हिसाबले केपी ओलीको पालामा उनीहरूको नियुक्ति भएको थियो, उनीहरूको संसदीय सुनवाई भएकै थिएन, अध्यादेशको खेलोमेलो पनि त्यहाँभित्र थियो होला। उनीहरूलाई नियुक्ति गरिसकेपछि त्यो प्रकरण चाहिँ अदालतमा गयो। ल हेर्नुहोस्, हाम्रो आँखाको अगाडि 4 वर्षसम्म त्यो फैसला भएन। यो नेपालमा जति पनि अव्यवस्था र अहिले भद्रगोल छ, 50% भन्दा बढी त अदालतकै कारणले छ। यसले समयमा कुनै पनि फैसला गर्दैन, कुनै एउटा पनि गर्दैन। त्यसमा एउटा नाङ्गो दृष्टान्त चाहिँ यो 1200 वाला नियुक्ति 4 वर्षसम्म यसलाई चाहिँ अन्ठ्याउँदै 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 अब कति उमेर पुगिसक्यो, कति दिवंगत भइसके, कति रिटायर भइसके, यस्तो भयो तर फैसला गरेन। लास्टमा फैसला गर्यो त कसरी फैसला गर्यो, अब चाहिँ यो गैर कानुनी भनिरहन नमिल्ने भनेर ठोकिदियो। यो एउटा दृष्टान्त मात्रै हो, तर हरेक मुद्दामा यही गरेको छ उसले। अदालतले यहाँसम्म गरेको छ। पहिलो संविधान सभा असफल भइसकेपछि दलहरूले हात उठाए हामीबाट हुँदैन भनेर, त्यसपछि अदालतको प्रधान न्यायाधीशको अध्यक्षतामा दोस्रो संविधान सभामा जाने भन्ने कुरा भयो। वास्तवमा दुनियाँमा दोस्रो संविधान सभा भएको मलाई थाहा छैन। एउटा संविधान सभा असफल भयो भने त्यो प्रणाली नै असफल भयो वास्तवमा। तर यिनीहरूले सहमतिको नाममा मन्त्री परिषदको अध्यक्ष सर्वोच्चको प्रधान न्यायाधीशलाई बनाएर दोस्रो संविधान सभामा जाने हिसाब किताब गरेपछि यो त कानुनी राज्यमा लज्जास्पद कुरा भयो भनेर चिनजानको आधारमा मैले व्यक्तिगत रूपमा चाहिँ एपोइन्टमेन्ट लिएर खिलराज रेग्मीलाई भेटेँ। श्रीमान, तपाईँ यो गल्ती चाहिँ कहिले पनि कुनै हालतमा नगर्नुहोस्, यो कलङ्कको कुरा हुन्छ। बरु तपाईँ प्रधानमन्त्री, अब दलहरू जे दिन पनि तयार थिए, बरु मलाई प्रधानमन्त्री भयो भने गर्छु, अध्यक्षमा हुँदैन भन्नेमा तपाईँ अड्डी कस्नुहोस्, बाहिरबाट हामी लडौँला, तर तपाईँ यो प्रधान न्यायाधीश हुँदै कार्यकारी प्रमुख चाहिँ नभइदिनुहोस् भनेको उहाँ भन्नुभयो। दुइटै पद लिनुभयो, अत्यन्त आलोचित र विवादित भयो त्यो विषय। अन्त्यमा उहाँले त्यो दिन राजीनामा दिनुभयो जुन दिन मन्त्री पदको अध्यक्षताबाट पनि राजीनामा दिनुभयो। यस्तो गरिदिनु भयो उहाँले। अब शक्ति पृथकीकरणको सिद्धान्तबाट हेर्दाखेरि अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेको नियन्त्रण र सन्तुलनको सिद्धान्तबाट चलेका हुन्छन्, एकले अर्कालाई निगरानी गर्नुपर्छ भन्ने मान्यता हुन्छ। तर उहाँले त्यो मानिदिनु भएन, दुईटा एक ठाउँमा बसिदिनु भयो। अब प्रधानमन्त्रीको मोलतोलको आधारमा कुनै वर्चस्व नहुने, यसरी हाम्रो राज्य प्रणाली शिथिल कमजोर हुँदै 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 आजको अवस्थामा आयो। अब अहिले ती तीनजना वरिष्ठ न्यायाधीशहरूले थाहा पाए होला अन्याय भयो भने कसरी मुटु दुख्दो रहेछ। 3 दिन अगाडिको पत्रिकाको हेडिङ के थियो भने एकजना बुढी मान्छे कास्कीबाट मुद्दा लड्न सर्वोच्च अदालत आउन थालेको 15-20 वर्ष भएको थियो, 15 चोटि मुद्दाको पेशी सरेको थियो। यसपटकको यो बवन्डरले गर्दाखेरि फेरि पेशी सर्यो र उहाँ फर्केर कास्की जानको लागि अब म ढुङ्ग्री बेच्छु र चाहिँ घर जान्छु, मुद्दा लड्ने पैसा छैन, म के गर्नु भनेर छाती पिटी पिटी रुँदै हुनुहुन्थ्यो। धिक्कार होस् यसको राज्य व्यवस्था, यसको न्यायिक प्रणाली, यी न्यायाधीशहरू, यिनीहरूलाई हामीले न्यायाधीशलाई श्रीमान भन्नुपर्ने, तर यस्तो किसिमको न्याय प्रणाली हामीले भोग्नुपर्ने। अब अहिले सपना प्रधान मलाई सहानुभूति छ, किनभने त्यो गल्ती उहाँको छैन, दलहरूको गल्ती हो। पहिला सांसद बनाउने, त्यसपछि न्यायाधीश बनाउने, अनि वरीयता मिच्ने, त्यो वरीयता खप्न नसकेर भरतराज उप्रेती आत्महत्या गर्ने, प्रकाश वस्ती पिरै पिरमा दिवंगत हुने, अनि त्यो रट्ठापट्ठा मिलाउने सुशीला कार्की नै अहिले आएर चाहिँ जगर फिजाउने। अब के मिलो कुरा? यसरी यिनीहरूले हामीलाई जङ्गली बनाएको, बर्बर बनाएको, लोकतन्त्रको धज्जी उडाएको हो, के गरेको, तर समाज अभिशप्त भएको। हामीले दिशा नलिएका, हामी कता गइराखेका छौँ? अहिले पनि हाम्रो बाटो के हो? हाम्रो लोकतन्त्र कहाँ छ? यो त लोकतन्त्र हुन्छ? यस्तो पनि न्यायिक प्रणाली हुन्छ? यो जन्जालमा हामीहरू फस्यौँ।
अब भोलि के हुने हो, किनभने अब वरीयतालाई लिएर हाम्रो विश्वविद्यालयमा यही भयो, कहिल्यै केही कुरा पनि सेटल नहुने विषय। ठ्याक्कै अदालतमा जे भइरहेछ आज पत्र पत्रिकाले लेखिरहेछन्, वामदेवको कारणले प्रहरी समाप्त भयो, अहिलेको कारणले अदालत समाप्त हुने भयो भन्छन्। तर त्यो एउटा बिम्ब मात्रै हो, वास्तवमा हामी समाप्त भएको कुरा हो। प्रहरी चुस्त भएन, न्यायका उपभोक्ताले समयमा न्याय पाएनन्, समाज नै अभिशप्त हुन्छ। किनभने जुन समाजमा न्यायशीलता हुँदैन, जहाँ न्यायका उपभोक्ताहरूले समयमा न्याय पाउँदैनन्, भनिएकै छ justice delayed is justice denied. ढिलो न्याय दिनु भनेको न्याय नदिनु नै हो। ती बुढी मान्छे जो थरथर कापेर खुट्टा टेक्न सक्दिनन्, फुली ढुङ्ग्री पनि बिक्री भइसक्यो, तर अझै पनि मुद्दा फैसला भएको छैन। यही पीरले उनी यो धरतीमा रहन नसक्ने अवस्थातिर उन्मुख हुँदैछिन्। तर अदालतभित्रको कोकोहलो र झगडा यस्तो छ, यो अझै 10 वर्ष फैसला हुँदैन। मेरो विचारमा यस्तो अदालत भएको भन्दा त नभएको राम्रो। यिनीहरूको झगडाको लागि यिनीहरूको को प्रधान हुने, महिला हुनु के हुने कि पुरुष हुने, को वरिष्ठ हुने, को कनिष्ठ हुने, त्यस्तो किसिमको झगडा हामीले मोल्नुभन्दा त बरु यो सिस्टमै नभएको राम्रो। बरु राज्यले पाल्नुपर्छ यिनीहरूलाई, कर तिर्नुपर्छ हामीले, ऋण बोक्नुपर्छ हामीले, के अर्थ भयो यसको? त्यस कारणले न्याय पनि विवादमा आएको छ, अध्यादेश पनि विवादमा आएको छ र सुकुम्बासीको कुरा पनि कमोबेस विवादमा आएको छ। तर यो चाहिँ हिजोको विरासत हो, यो आजै पैदा भएको कुरा पनि होइन। यो विरासत एउटा कुना कर्कटको रूपमा, राज्याधिकारको रूपमा, विरासतको रूपमा नयाँ सरकारलाई आइलागेको कुरा हो र नयाँ सरकारले यो फोहोरलाई पखाल्छु भन्ने प्रतिबद्धताका साथ अगाडि आएको भनेदेखि यसलाई हामीले सहानुभूतिपूर्वक विचार गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण अन्तर्गत मैले 100 दिनको मान्यता चाहिँ उनीहरूलाई दिएको। 100 दिन हेरौँ, 100 दिनमा कुनै न कुनै लक्षण आयो भने तपाईँले देख्नुभयो। अब 100 दिन, हामीहरू 100 दिन भन्दैछौँ, उनीहरूभित्रकै गाँड कोराकोर हिजोबाट चाहिँ अमरेश कुमारको प्रकरण तपाईँले देखिहाल्नुभयो। अब हिजो अमरेश कुमार माथिको लुगा मात्रै खोल्थे, अब हिजोको भन्दा डरलाग्दो पीडा त आज छ। हिजो त दलबाट निकालेको मात्रै कुरा थियो, अब आज त मन्त्री हुने कि नहुने भन्ने कुरा छ। मलाई डर के लागिरहेछ भनेदेखि कम्मरभन्दा मुनिको खोलिदियो भनेदेखि कसरी हेर्नु होला भन्ने लागिरहेछ मलाई।
कङ्ग्रेसले।
त्यस्तो लागिरहेछ मलाई, किनभने हिजो त दलबाट निकालेको मात्रै पीडा थियो। चार चारचोटि निर्वाचित भएर आएको बालेन शाह प्रधानमन्त्री भएनन् भने आत्मदाह गर्छु भन्ने व्यक्तिले अब पीडै पीडामा चौथो टर्म पनि गुमाउनु पर्यो भने त अब लुगा खोल्नुभन्दा बाँकी के रह्यो चिज?
अरूले अरूले खोलेर के के गरिसकेको छ राजसभामा।
त्यस कारणले हामीले ठिक बाटो चाहिँ लिएको जस्तो मलाई लाग्दैन, क्रमशः हामीले सुधार्नु पर्नेछ। अब राजाहरूलाई सम्झिन्छु क्या म चाहिँ, उनीहरूको बारम्बारको भनाइ के थियो भने नेपालमा लोकतन्त्र फाप्दैन। हाम्रो आचरण हेर्दाखेरि मलाई हो जस्तो लाग्छ कि लोकतन्त्र भनेको त प्रणाली हो, अनुशासन हो, योग्यताक्रम हो, पारदर्शिता हो, जवाबदेहिता हो। त्यो भयो भने मात्रै लोकतन्त्रको अर्थ हुन्छ। अब हारालुस गर्ने, तेरो मेरो गर्ने, नाङ्गै भुतुङ्गै हुने, अनुशासनहीन हुने, अनैतिक हुने, जवाबदेहीनता हुन थाल्यो भनेदेखि त कसरी लोकतन्त्र भयो त्यो? अब संविधान संविधान भन्छन्, यहाँ पनि एउटा विषय छ, संविधान संशोधन संविधान संशोधन भन्छन्। अब बेलायतमा संविधान नै छैन, त्यहाँको सिस्टमलाई वेस्ट मिनिस्टरियल सिस्टम भन्छन्। त्यसबाट अनुप्राणित सिस्टम चाहिँ यहाँको डेमोक्रेटिक सिस्टम हो। अब जहाँबाट यो आएको छ, मदर कन्स्टिट्युसन जसलाई भनिन्छ, जहाँबाट अनुप्राणित भएर यो संवैधानिक व्यवस्था आएको छ, त्यहाँ स्वयं चाहिँ संविधान नै छैन। कसरी चलेको छ होला त त्यो बेलायत? त्यसकारणले इभोल्युसनरी थ्योरी भन्छ नि, अभ्यासको आधारमा, किनभने त्यहाँ सानो लाइनमा बस्नेदेखि लिएर कस्तो बोल्नेसम्म पनि समाजको एउटा मानक सिद्धान्त छ। प्रश्न उठिसकेपछि तत्काल चाहिँ जवाबदेहिता लिनुपर्छ भन्ने मान्यता छ। तर त्यो त यहाँ त हामीसँग त छैन। जस्तो केपी ओलीका पालामा दुई दुईचोटि हाउस विघटन भयो, संविधानमा हाउस विघटन सम्बन्धी व्यवस्था थियो र? घोर अनैतिकता चाहिँ के हो भनेदेखि उहाँहरूले आजसम्म जसरी पटक पटक हाउस विघटन गर्नुभयो, ठुलो मन्त्रीमण्डल बनाउनु भयो, त्यसबाट सिक्दै उहाँहरूले के गर्नुभयो भने मन्त्रीहरूको सङ्ख्या पनि 25 गर्ने, र मध्यावधि पनि कहिल्यै नगर्ने भन्ने संवैधानिक व्यवस्था गर्नुभयो, तर आफैले उल्लङ्घन गर्नुभयो। यसको उपचार संशोधनमा हुन्छ र? त्यसकारण मैले चाहिँ के भनेको छु भने आजको प्रश्न भनेको संविधान संशोधन होइन, आजको प्रश्न भनेको हाम्रो आफ्नै सोचाइमा संशोधन हो। म नै संशोधित हुनु पर्यो, संविधान संशोधन गरेर हुँदैन, किनभने समस्याको जड संविधानको धारामा छैन। सुनकै धारा बनाए पनि यदि मुहानमा पानी छैन भनेदेखि अथवा विषाक्त पानी छ भनेदेखि या त त्यो धाराबाट पानी चुइँदैन, होइन भने त्यो पानी चाहिँ विषाक्त हुन्छ। ए बाबा, भर्खरै राष्ट्रपतिले उद्घाटन गरेको सुनको धारा छ, यहाँ त पानी पनि आउँदैन, आइहाल्यो भने पनि फोहोरै आउँछ भनेर छाती पिटेर समस्याको समाधान हुन्छ? अब उनीहरू संविधान संशोधन भन्छन्, अनि आफ्नो चरित्र चाहिँ कसरी संशोधन गर्ने त? त्यसकारण यो संविधान संशोधनको कुरा आफैमा बेतुकको छ। हामी बदलिने कि नबदलिने? पछिल्लोचोटि जुन आगजनी इत्यादि जेनजी विस्फोट भयो, यो त घातक विस्फोट हो नि त। यसपछि पनि हामीले सिकेनौँ भनेदेखि अब त उही सुशीला कार्कीले भने जस्तो आफ्नो जुत्ता फुकालेर आफ्नै गालामा थप्पड हान्न मात्रै बाँकी छ। उनले त्यो ठिक भनेको छ, त्यो थप्पड अरू कसैलाई हान्ने कि उनले आफैलाई हान्ने त्यसमा विवाद गर्न सकिन्छ, तर जुत्ता चाहिँ फुकालेर थप्पड चाहिँ हान्नै पर्ने देख्छु म। किनभने संविधानमा समस्या होइन। उहाँ हिजो के भन्नुहुन्थ्यो, अहिले के भन्न आउनुभयो? चारवटा जो उहाँका आधारभूत स्वार्थहरू थिए, ती आधारभूत स्वार्थहरू उल्लङ्घन हुने बित्तिकै उहाँले यी सबै प्राप्तिहरूमाथि चाहिँ धज्जी उडाइदिनु भयो। यो भर्खरको कुरा हो नि। त्यत्रो न्यायमूर्ति भइसकेको व्यक्ति, त्यत्रो प्रधानमन्त्री बनाइसकेको व्यक्ति, महिलाको इतिहास रचना भइसकेको व्यक्ति, अर्को महिलाले प्रधान न्यायाधीश हुने अवसर पाउनु भएन भन्ने रिसमा त्यति कुराहरू भन्न थाल्नुभयो। किनभने रूपान्तरण उहाँमा आवश्यक थियो, रूपान्तरण संविधानमा आवश्यक थिएन। संविधान त आफै परिमार्जित हो नि त। 31-32वटा त मौलिक अधिकारहरू त्यहाँ व्यवस्था गरिएको छ, तर मान्छेहरू अहिले पनि असन्तुष्ट छन्। हामीलाई यो भएन, हामीलाई ऊ भएन, कोही पहिचान भएन भन्छन्, कोही राज्यको सङ्ख्या पुगेन भन्छन्, कोही के भएन, कति गर्दा पनि पुग्दैन यहाँ त। किनभने त्यो आधारभूत रूपमा नै त्यहाँ त्रुटि छ। रोग कहाँ हो भन्ने कुरा नै डायग्नोसिस भएको छैन, घ्वाइँ कि घ्वाइँ तलबाट इन्जेक्सन मात्रै घोचेको छ। धेरै डोज मात्रै खुलाएर बिरामी निको हुने होइन। पहिला डायग्नोसिस गर्नु पर्यो, ठ्याक्कै कहाँ रोग छ, त्यसपछि डोज फिक्स हुनु पर्यो, डाक्टरले डोज लेखिदिन्छ, त्यसपछि औषधि पसलमा जानु पर्यो, ठिक इन्स्ट्रक्सन उसले पाउनु पर्यो। किनभने त्यो अङ्ग्रेजीमा लेख्ने चलन छ, सबैले त अङ्ग्रेजी बुझिँदैन, सबैले के मै बुझ्दिनँ डाक्टरले लेखेको। अब औषधि पसले कुन ल्याकतको छ, उसले के भनिदिन्छ, त्यो औषधि नक्कली हो कि सक्कली, त्यो त कहाँ छ कहाँ छ फेरि। अनि आएर औषधि सेवन गर्न थालिन्छ, डोज पुग्दैन, त्यसले कामै गर्दैन, त्यसपछि त्यो क्रोनिक हुन्छ। र मान्छे चाहिँ हिजो मैले एउटा सुनिरहेको थिएँ सोसियल मिडियामा, डायबिटिज रोगको औषधिबाट निको हुने भन्ने कुरा कल्पना मात्रै अरे, त्यसलाई हाइड गरिदिने मात्रै अरे ट्याब्लेटले चाहिँ। म आफै त्यो खान्छु, झस्केँ त्यो म सुन्दाखेरि। रोगलाई हाइड गरिदिने, त्यो जहाँ गएर बस्छ, पार्किन्सन र डिमेन्सिया भन्छ होइन त्यो अर्कोलाई, त्यहाँबाट त्यो लुकेकोबाट चाहिँ आउने प्रतिक्रिया भनेको पार्किन्सन र डिमेन्सिया अरे। मैले बिचरा मदन कृष्ण श्रेष्ठलाई सम्झेँ, त्यस्तो महान कलाकार ल त रोगले आज उहाँलाई खुट्टै नटेक्ने बनाइदियो। रोगको त यो हुन्छ, संविधानको पनि गलत प्रयोग भयो भने, समाजलाई पनि गलत तरिकाले चाहिँ अभ्यासमा लग्यो भनेदेखि अन्तत गएर समाज नै रोगी हुन्छ। समाज रोगी भइसकेपछि तङ्ग्रिनु धेरै नै गाह्रो हुन्छ। अहिले हामी अर्को बुँदा छ हाम्रो जुन अन्तर्राष्ट्रिय विश्व व्यवस्थाको बारेमा हामी देखिरहेका थियौँ। अब डोनाल्ड ट्रम्पको व्हाइट सुप्रिमेसीको नाममा जुन आशा गरेर 2/3 मत दिएका थिए अमेरिकी जनताहरूले, सबभन्दा मोडल डेमोक्रेसी होइन अमेरिकाको, सबभन्दा सचेत नागरिक होइन अमेरिकाका, तर उनीहरूलाई आज आएर व्हाइट सुप्रिमेसी चाहियो भ्याटै ल्याएर, किनभने ब्ल्याकले त्यहाँ हाम्रो नेपाली पनि गएर चट्ट चाहिँ प्राडो चढ्ने, एलन मस्कको त्यो गाडी कुन अरे त्यसको नाम टेस्ला चढ्ने।
स्टार
अस्ति मलाई टर्कीमा चढाएको गाडी चाहिँ कुन अरे
साइबर ट्रक नयाँ आएको नि टेस्ला,
BMW।
BMW।
अब यहाँका कालेलाई हामीलाई पनि काले भन्छन् नि उहाँ त, फेरि अमेरिकामा हामीलाई सेतो भन्दैन नि, ब्ल्याकै भन्छन्। गहुँ गोरो भनेर हामीले आफूलाई इज्जत बचाएको खास्टो ओढेको मात्रै हो, गहुँ गोरो भन्ने चिज हुँदैन, कि व्हाइट हुन्छ कि ब्ल्याक हुन्छ।
उनीहरूले हामीलाई ब्ल्याकै भन्छन्। अब मान्छे ब्ल्याक छ, टेस्ला चढेर हिँड्छ। उनीहरूलाई असह्य भएपछि उत्तेजित भए अमेरिकनहरू र व्हाइट सुप्रिमेसीको कुरा गर्ने डोनाल्ड ट्रम्पलाई विजयी बनाइदिए। अब अहिले परिणाम घातक भएर निस्क्यो। अब यता गल्फमा हान्न थाले, रसियालाई धम्क्याउन थाले, इन्डियालाई धम्क्याउन थाले, इप्स्टिन फाइल ल्याएर नाङ्गेझार पनि बनाइदिए, तर पार लागेन। किनभने 39-49 वर्षदेखि चाहिँ स्याङ्सन थियो इरानको विरुद्ध। म त दारी पालेको मुल्लाहरू होला, त्यो खालि त्यो अल्लाह अकबर मात्रै होला भनेको त होइन रहेछ। भित्रभित्र उनीहरूले विज्ञान र प्रविधिमा पनि त्यत्तिकै सुचारू राखेको रहेछ आफूलाई, र ड्रोनमा चाहिँ उनीहरूको एक्सपर्टिजम बढ्न पुगेको रहेछ। र गल्फमा जति पनि धनी धनी मुलुकहरू थिए, कतार, युएई, साउदी, एकदमै समृद्ध मुलुकहरू, यी मुलुकहरूको सुरक्षाको ग्यारेन्टी हाम्रो, तर माल मात्रै हामीलाई पेल्नुपर्छ भन्ने अमेरिकी नीति अन्तर्गत त्यहाँ अमेरिकी बेस क्याम्पहरू बनेका थिए। अब जब यो हमला सुरु भइसकेपछि उनीहरूको सुरक्षाको ग्यारेन्टी अमेरिकाले गर्न नसकेपछि अब त्यो ड्यामेज हुने स्थिति भइसकेपछि थरथर थर काँप्दै चाइनामा आएर नमस्ते गर्नु पर्यो सी जिनपिङलाई। गाह्रो रहेछ नि त। सी जिनपिङ पनि अब सी जिनपिङ डोनाल्ड ट्रम्पलाई लागिरहेको थियो मलाई स्वागत गर्न एयरपोर्टमै आउँछ होला। सी जिनपिङले कुरा बुझिसकेको थियो, किनभने उनीहरू बाठा हुन्छन्। एउटा सानो मन्त्री लेभलको मान्छेलाई जातिलाई बोलाएर लिएर आइज भनिदिए। चट्ट त्यो पिपुल्स हलमा चाहिँ सी जिनपिङ टक्क नहल्लिकन चट्ट उभिए, थरथर थरथर काँप्दै आएर चाहिँ डोनाल्ड ट्रम्पले हात अगाडि बढाउनु पर्यो। डोनाल्ड ट्रम्पले सोचिरहेको थियो खुट्टा हल्लाउँदै आउँछ होला, मलाई अँगालो हाल्छ होला, हात बढाउँछ होला, नो। त्यसकारण मुलुकले चाहिँ इकोनोमिक स्ट्रेन्थ बनाउनुपर्छ पहिला, डिप्लोमेटिक स्ट्रेन्थ बनाउनुपर्छ, त्यसपछि राइट म्यान राइट प्लेस हुनुपर्छ त्यहाँ। त्यो भयो भने मात्रै मुलुकले सबलीकरणको बाटो लिन्छ। आज चाइनाले लिएको बाटो त्यो हो, रसियाले लिएको बाटो त्यो हो। 20 वर्ष अगाडि रसियामा मानिसहरू उभिएर पाउरोटी खान्थे लाइनमा लागेर। स्याङ्सन अमेरिकाको अहिले पनि जारी छ। डोनाल्ड ट्रम्पले इन्डियालाई त्यहाँबाट तेल नकिन्नु भने, युरोपियनहरूलाई त्यहाँबाट ग्यास नकिन्नु भने कसरी बाँचेको होला त्यो रुस भन्नु त ल। तर महान नेता भनेको त्यस्तो हुन्छ, र महान नेता त्यो हुन्छ जसले आफ्नो सही उत्तराधिकारी छनौट गर्न सक्छ। जो एल्सिन थिए, एल्सिनका सहयोगी थिए पुटिन, एल्सिनलाई थाहा रहेछ पुटिनसँग के ल्याकत छ भनेर। त्यसपछि उनले पुटिनलाई अगाडि बढाइदिए, त्यसको प्रतिफल आज रसिया भोग्दैछ। डिक्टेटरसिप छ त्यहाँ, इलेक्टेड डिक्टेटर हुन् पुटिन। डेमोक्रेट मान्छेहरूलाई मन पर्दैन, लिबरल मान्छेहरूलाई मन पर्दैन, मिडल क्लासलाई मन पर्दैन, इलाइटहरूलाई मन पर्दैन, तर त्योभन्दा ठुलो कुरा देश हुन्छ। देश भयो भने ठुलो सानो धनी गरिब इत्यादिको अस्तित्व हुन्छ। देश भएन भने त्यसको अर्थ केही पनि हुँदैन। अब अहिले हामी देख्दैछौँ रुसमा स्थायित्व छ, त्यो सुपर पावर हुँदैछ। रुसलाई नसोधिकन अबको दुनियाँमा केही पनि हुँदैन। डलर चाइनाले पेल्छ, प्रविधि रसियाले दिन्छ र नयाँ विश्व व्यवस्था बन्छ। अब योमा हामीले सोचाइराख्नु पर्नेमा, योमा हामीले विचार विमर्श गर्नुपर्नेमा, छलफलहरू गर्नुपर्नेमा को प्रधान न्यायाधीश हुने, वरिष्ठ हुने कि कनिष्ठ हुने, कस्तो हुने, बालेन शाह बोल्छन् कि बोल्दैनन्, कालो लुगा किन, संसदमा आउनु पर्ने हो कि होइन, यस्तोमा हाम्रो डिबेट चाहिँ केन्द्रित छ। भनेपछि त हामी अहिले पनि जयस्थिति मल्ल कालमै छौँ। कुरा गरेका छौँ टेस्लाको, चढ्न मन परेको छ BMW, संस्कार छ जयस्थिति मल्लकालीन हुन्छ त। यो तरिकाबाट हामीले सोच्यौँ भनेदेखि त्यसले मात्रै हामीलाई लक्ष्यमा पुर्याउँछ, होइन भने हामीहरू अझै अप्ठ्यारोतिर छौँ। मेरो विचारमा हामी अझै अप्ठ्यारोतिर नै लाग्छौँ होला। मेरो चाहिँ अहिलेको प्रयास के हो भने यो अप्ठ्यारोतिरको बाटो रोकेर सप्ठ्यारो बाटो निर्माण गर्न चाहिँ कसरी योगदानी हुन सक्छौँ, प्रत्येक नेपालीले सोच्नुपर्ने कुरा चाहिँ यो हो। र यसको लागि मैले आफ्नो बाँकी जीवन, म अब 70 भइसकेँ, अब कति होला र 75 वर्षको अभिनन्दन गर्छु भन्दै थिए हिजो साथीहरू, 75 पनि पुगेला जस्तो लाग्नु छोड्यो। त 8 किसिमको दबाई खानुपर्छ, दबाई खाँदा खाँदा अब अहिले जुन चलिरहेछ यहाँ हाम्रो पछिल्लो चाहिँ अब यताबाट 100 रुपियाँको शुल्क, भन्सार शुल्क लगाउने भनिदिए, पूर्वबाट इन्डियाले चाहिँ 1500 वटा चाहिँ चियाका ट्रकहरू काकडभिट्टामा लाम लागेका छन् भनेर सुन्छु। 1500 मेगावाट विद्युत चाहिँ अधिक भएको भारततिर आपूर्ति गरेर अलिकति व्यापार घाटा मिलान गर्ने भन्ने सरकारको सोचाइ छ भन्ने सुन्छु। उसले चाहिँ म विद्युत किन्दिनँ भनिदिइसक्यो। अब किन भनेर हुन्न क्या अरे, कि डोनाल्ड ट्रम्पको जस्तो किन्छस् भने किन, होइन भने इप्स्टेन भिडाइदिन्छु भन्नु पर्यो। त्यो ल्याकत हुनु पर्यो आफूसँग। अब त्यो ल्याकत निर्माण गर्नेतिर मुलुक लागेन, मुलुक खालि राजनीतितिर मात्रै लाग्यो। को मन्त्री हुने, को प्रधानमन्त्री हुने, को राजदूत हुने, को के हुने, योतिर मात्रै लाग्यो। त्यसपछि औद्योगिकरणको प्रक्रिया अवरुद्ध भयो, रोजगारीहरू खुम्चिन थाले। गल्फमा मात्रै 20 लाख भन्ने छ। यो युद्ध चर्क्यो भनेदेखि ती 20 लाख यता नेपालमा फर्क्यो भनेदेखि त यस्ता जाबा जेनजी त 10वटा हुन्छन् जस्तो लाग्छ मलाई। कसरी धान्ने त देशले त्यसलाई? त्यसकारण लिएको बाटो पनि विचारणीय छ। हामीले शिष्ट हुनु पर्यो, संयम हुनु पर्यो। मुख्य कुरा हाम्रो देशको स्ट्रेन्थलाई हामीले बुझ्न सक्नु पर्यो। अब पानीले पनि यति मात्रै बोल भन्यो, केही प्रश्नोत्तर छन् भने त्यतातिर गरेर कम्प्लिट गरौँ।